आदरणीय श्रोता मनहरू, नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णमा। विशेष गरी यो नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हामी तीज विशेषमा छौँ। हामी अब तीज विशेषमा केही समय तपाईँहरूसँगै रहन्छौँ। विशेष गरी तीज विशेषमा रहेर तपाईँहरूसँग तपाईँका शुभकामना शुभेच्छाहरूलाई हामी लिन्छौँ। तपाईँ पनि यो तीज विशेषमा सहभागी हुन सक्नुहुन्छ। हामी तीज विशेषमा छौँ। विशेष गरी यो तीज विशेष तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन छ, त्यसबाट सँगै हाम्रो पात्रो मोबाइलको एप मार्फत पनि तपाईँहरूले हजुरको रेडियोलाई सर्च गरेर यति बेला सुनिरहनु भएको छ। विशेष गरी तीज विशेष प्रस्तुतिमा म तपाईँहरूको माझमा छु। म राजन महतारा छेत्री। मलाई प्राविधिक रुमबाट श्रीराज महतजीले सहयोग गरिरहनु भएको छ। हामी 10 बजेसम्म तपाईँहरूसँग रहन्छौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ। तपाईँहरूले फोन गर्नुपर्छ। तपाईँहरूले 048400026मा फोन गर्दै आउनुहोला। बिहानैदेखि आज देशभरका शिव मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ। विशेष गरी तपाईँ धेरै दिदीबहिनीहरू, तपाईँहरू पनि व्रत बस्नु भएको होला। दिदीबहिनी सँगसँगै तपाईँ आमाहरू धेरै धेरैजना आज व्रत बस्नुभएको छ। चेलीबेटीहरू विशेष गरी व्रत बस्ने यो तीज हो। यो तीजको माहौलमा हामी छौँ। यो तीजको माहौल तातिएको छ यति बेला। विशेष गरी तपाईँहरू मठ मन्दिरतिर गइराख्नु भएको छ होला, शिव मन्दिरतिर व्रत बस्नुभएको छ होला। धेरैजना आज व्रत बस्नुभएको छ। धेरैले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर व्रत बस्ने गर्नुहुन्छ। तपाईँ धेरै व्रत बसिरहनुभएका धेरै दिदीबहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू आफ्नो स्वास्थ्य अवस्था हेरेर पनि व्रत बस्नुहोला। तपाईँलाई यदि सन्चो छैन भने, तपाईँ चाहिँ बिरामी हुनुहुन्छ भने तपाईँहरूले निराहार व्रत नबस्नुहोला। केही फलफुलहरू, पानीहरू खाएर व्रत बस्नुभयो भने तपाईँहरूको लागि नै राम्रो हुन्छ। त्यही भएर पनि तपाईँहरूले आफ्नो स्वास्थ्य अवस्था हेरेर व्रत बस्नुहोला भनेर पनि हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। विशेष गरी तीज विशेष 2079मा हामी छौँ। तीज विशेष प्रस्तुति हो। तपाईँहरू पनि यो तीज विशेष प्रस्तुतिमा आउन सक्नुहुन्छ। हामी कुराकानी गर्छौँ तपाईँहरूसँग। तपाईँहरूले हामीलाई फेसबुक लाइभ मार्फत पनि यति बेला सुनिरहनु भएको छ। फेरि फेसबुक लाइभ मार्फत सुन्ने धेरै साथीहरू हुनुहुन्छ। हजुरको रेडियो सर्च गरेर पनि हामीलाई फेसबुक लाइभ मार्फत सुन्न सक्नुहुन्छ। त्यहाँबाट पनि सुनिराख्नुभएका धेरै श्रोता साथीहरूको माझमा हामी छौँ। आफ्ना कुराहरू त्यहाँ पनि लेख्नुहोला। तपाईँका तीज विशेष शुभकामनाहरू त्यहाँ लेख्नुभयो भने पनि हामी तपाईँको तीज विशेष शुभकामनाहरूलाई स्थान दिनेछौँ। सँगै हामीले हजुरको रेडियोको फेसबुक पेजबाट स्ट्याटस पोस्ट गरेका छौँ। त्यहाँ गएर पनि आफ्ना शुभकामना शुभेच्छाहरू लेख्नुभयो भने हामी तपाईँका ती शुभकामना शुभेच्छाहरूलाई पनि यहाँ स्थान दिनेछौँ। धेरै धेरै साथीहरूले आफ्ना कुराहरू लेखिरहनु भएको छ। फोन गर्नुहोला 048400026मा। हामीलाई साथीहरूले पठाउनुभएका शुभकामना शुभेच्छाहरू पढ्न चाहन्छु यति बेला। नमस्ते, म पूर्वेली छड्के, सलाम छ हजुरलाई, म सुनिरहेको छु तीज विशेष प्रस्तुति भन्नुभएको छ। पूजा योङहाङजीले हामीलाई म्यासेज लेख्नुभएको छ। सँगै सरस्वती खत्रीजीले पनि म पनि तीज विशेष प्रस्तुति सुनिरहेको छु, सम्पूर्णमा नमस्ते भन्नुभएको छ। ह्याप्पी तीज भन्नुभएको छ सबैजनालाई, तपाईँलाई पनि ह्याप्पी तीज। सँगै मिडिया प्रेमी नताशा लिम्बूजीले पनि म पनि कार्यक्रम सुनिरहेको छु, सबैजनालाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। तपाईँलाई पनि तीजको धेरै धेरै शुभकामना छ। गीता राणा मगरजीले पनि हामीलाई सुनिरहनु भएको छ रामेछाप मन्थलीबाट, सबैजनालाई सम्झिन चाहन्छु, सबैलाई तीजको शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि हाम्रो तर्फबाट तीजको शुभकामना। निरा खड्का हुनुहुन्छ उहाँ खाँडादेवी मागादुमबाट, उहाँले पनि हामीलाई सुनिरहनु भएको छ। सबै सबैलाई तीजको शुभकामना भनेर लेख्नु भएको छ। सबै सबैलाई तीजको हाम्रो पनि शुभकामना। यति बेला फोन सम्पर्कमा कोही साथी आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ, केही छैन, फेरि पनि डायल गर्नु साथी, तपाईँको फोन कट भएको छ। 048400026 हो नम्बर, यही नम्बरमा फोन गर्दै आउनुभयो भने तपाईँको फोन लाग्नेछ। तपाईँहरूसँग हामी तीज विशेष कुराकानीमा रहनेछौँ। तीज विशेष प्रस्तुति यति बेला हामीलाई तपाईँहरूले सुनिरहनु भएको छ। यो 10 बजेसम्म हामी तपाईँहरूसँग तीज विशेष प्रस्तुतिमा रहनेछौँ। आज मौसम अलिकति धुम्मिएको छ, विशेष गरी यो तीजको माहौलमा हामी रमाउँदै गर्दाखेरि यो तीज विशेष प्रस्तुतिहरू धेरै ठाउँहरूमा भइरहेका छन्। आज धेरै ठाउँहरू, धेरै मन्दिरहरूमा तीज विशेष प्रस्तुतिहरू छन्। त्यही भएर तपाईँहरू मन्दिरतिर पनि जाँदै हुनुहुन्छ कतिपय साथीहरू, कतिपय ठाउँहरूमा चाहिँ आज तीज विशेष कार्यक्रमहरू पनि छन् है, त्यस्तै छ। ल, यति बेला फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो दाइ, नमस्ते, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता सिन्धुलीबाट तिर्सना मगर।
तिर्सना मगर बोलिराख्नु भएको छ सिन्धुलीबाट। तिर्सनाजी, तपाईँको खबर के छ, के गरिराख्नु भएको छ यति बेला?
मेरो खबर एकदम ठिक छ, राम्रो छ, रमाइलो छ। समग्रमा भन्नुपर्दा ठिकै छ भन्नु पर्यो। यतिखेरको समयमा हजुरकै प्रस्तुति सुन्दै बसिरहेको भन्नु पर्यो है।
ओके, तपाईँ हामीलाई सुनिरहनु भएको छ, हामी तीज विशेष प्रस्तुतिमा छौँ। तपाईँको तीज कस्तो भइरहेको छ?
खासै रमाइलो त होइन, हल्का भन्नु पर्यो है।
रमाइलो खासै भएको छैन?
हजुर।
व्रत बस्नु भएको छ छैन?
व्रत बसेको भन्नुपर्छ।
व्रत बस्नु भएको छ? ओके, ल तपाईँले चाहनु भएको तपाईँको मनोकाङ्क्षा पुरा होस्, हामी यही कामना गर्न चाहन्छौँ। निराहार व्रत नबस्नुहोला, आफ्नो स्वास्थ्य अवस्थालाई हेरेर व्रत बस्नुहोला भनेर पनि हामीले आग्रह गरिरहेका छौँ। मन्दिर गइसक्नु भएको हो कि बाँकी छ?
जान बाँकी नै छ भन्नुपर्छ।
जान बाँकी नै छ। हुन्छ, ल तिर्सनाजी, तीज विशेष प्रस्तुतिमा छौँ। धेरैले फोन प्रयास गरिराख्नु भएको छ, धेरैसँग कुराकानी गर्नु छ हामीले, धेरैको शुभकामना शुभेच्छाहरू लिनु छ। त्यही भएर तपाईँले पनि आफ्ना शुभकामना शुभेच्छाहरू बाँड्नुहोला।
हस्, हुन्छ, फर्स्टमा हजुरको लागि भन्न चाहन्छु, तिर्सना हुने मेरो दादाको लागि, हजुरको रेडियो होल युनिटको लागि र मलाई तिर्सना भनेर चिन्ने नचिन्ने सबैलाई तीजको धेरै धेरै शुभकामना भन्दै छुटेर गएँ ल, नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीसँग फोन सम्पर्कमा हुनुहुन्थ्यो तिर्सना मगर, उहाँ सिन्धुलीबाट। उहाँले आफ्ना शुभकामना शुभेच्छाहरू बाँडेर गइसक्नु भएको छ। तीज विशेष शुभकामना शुभेच्छाहरू तपाईँ पनि बाँड्न चाहनुहुन्छ आफ्ना साथी, आफ्ना इष्टमित्र, आफन्तजन सबैलाई भने तपाईँले फोन गर्नुपर्छ 048400026। हामीलाई केही साथीहरूले शुभकामना शुभेच्छाहरू पठाइरहनु भएको छ। सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु भन्नुभएको छ कल्पना घिसिङ कल्पुले। त्यस पछाडि दिलीप राणा मगरजी हुनुहुन्छ, उहाँले तीजको सम्पूर्णलाई शुभकामना, म रियादबाट सुनिरहेको छु भन्नुभएको छ। उहाँ हामीलाई परदेशबाट सुनिरहनु भएको छ। यति बेला फोन सम्पर्कमा कोही आउनु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो।
हजुर, नमस्ते, नमस्कार, साथमा ह्याप्पी तीज है।
नमस्ते, तपाईँलाई पनि तीजको लाखौँ लाख शुभकामना। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बोल्दैछु ग्वालटारबाट अन्जिता ठकुरी।
अन्जिता ठकुरीजी बोलिराख्नु भएको छ ग्वालटारबाट। अन्जिताजी, तपाईँको खबर के छ, के गरिराख्नु भएको छ?
हजुर, मेरो खबर एकदम ठिक छ भन्नुपर्छ। यति बेला खासै केही गरेको छैन भन्नुपर्छ है। अनि हजुरहरूको के छ खबर रामेछाप डाँडातिरको?
हजुर, हाम्रो खबर एकदमै ठिकठाक छ। रामेछाप डाँडातिर पनि राम्रो छ। धेरै चेलीबेटीहरू चाहिँ मन्दिर गइराख्नु भएको छ। मन्दिर गइराख्नु भएको हामीले देखिरहेका छौँ। रातो साडीमा सजिएर धेरैभन्दा धेरै दिदीबहिनीहरू यति बेला मन्दिरतर्फ गइराख्नु भएको छ। मन्दिरहरूमा चाहिँ बिहानैदेखि यो पूजाआजाहरू भइराखेको छ। त्यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। सँगै अन्जिताजी, तपाईँलाई तीजको धेरै धेरै शुभकामना र आफ्ना शुभकामना शुभेच्छाहरू पनि बाँड्नुहोला है।
हस्, हुन्छ। विशेष गरी चाहिँ यति रेडियो शर्मा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। फर्स्ट अफ अल म चाहिँ हजुरलाई नै तीजको धेरै धेरै शुभकामना भन्न चाहेँ। अनि त्यसै गरी मेरो फ्यामिली मेम्बर सम्पूर्णको लागि, दिदी सरिताको लागि, मम्मीको लागि, बुनु कविताको लागि, अनि त्यसै गरी केही साथीहरूको नाम अहिले भइराखेको लागि सुन्दै हुनुहुन्छ होला। साथी रिया योगी, आशा विश्वकर्मा, प्यारी मोदी, रिया लामा, सावित्रा थापा, सरू थापा, अनि मनोज सुन्दास लगायत साथीहरू धेरै हुनुहुन्छ। सबैलाई तीजको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते।
हुन्छ ल, ओके, बाई। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सिन्धुली ग्वालटारबाट हुनुहुन्थ्यो अन्जिताजी। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना शुभकामना शुभेच्छाहरू बाँडेर उहाँ गइसक्नु भएको छ। हामी तीज विशेषमा छौँ, विशेष गरी तीज विशेष प्रस्तुति यति बेला तपाईँको गाउँ बस्ती अनि टोलमा घन्किरहेको छ। तपाईँले रेडियो बजाइरहनु भएको छ, बजाइराखेको रेडियो मार्फत तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ। यो रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसन 102.1 मेगाहर्जबाट यति बेला हामीलाई धेरैभन्दा धेरैजनाले सुन्दै हुनुहुन्छ भनेर हामीले विश्वास लिएका छौँ। यति बेला फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो।
नमस्ते, नमस्कार, साथमा ह्याप्पी तीज है हजुरलाई पनि।
हस्, तपाईँलाई पनि तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सरस्वती खत्री बोल्दैछु है, कठजोरबाट।
कठजोरबाट सरस्वती खत्री। ओके सरस्वतीजी, म्यासेज पनि सेन्ड गरिरहनु भएको थियो, फोन पनि गर्नुभयो। तपाईँको खबरहरू के छ, के गर्दै हुनुहुन्छ यति बेला?
म लगायत मेरो कठजोरको एकदम ठिक छ। यो समयमा त हजुरको प्रोग्राम सुनेर बसिराखेको भन्नुपर्छ है।
ओके सरस्वतीजी, अनि तीज कस्तो भइरहेछ तपाईँको? तीज आज व्रत बस्नु भएको छ छैन?
नै, म बसेको छैन, थोरै थोरै स्वास्थ्यमा समस्या भएको कारणले बसिनँ भन्नुपर्छ। अब मन्दिरहरूमा त एकदम बिहानदेखि नै एकदम भिड भइराखेको छ, एकदम रमाइलो नै छ भन्नुपर्छ है।
केही तीज विशेष कार्यक्रमहरू छ छैन त्यता?
छ होला सायद, अब अलि माथि माथि चाहिँ छ, अलि हाम्रो गाउँ साइडमा चाहिँ छैन, अलि माथि माथि चाहिँ छ भन्नुपर्छ है।
ओके, ल, तीज विशेष प्रस्तुतिहरू छन् धेरै ठाउँहरूमा, धेरै कलाकारहरूको जमघट पनि भइराखेको छ धेरै मन्दिरहरूमा, र धेरैजना भक्तजनहरू आफै कलाकार सरह नै हुनुहुन्छ, किनभने आज विशेष गरी सबैजना आफै गीत गाउने नाच्ने गर्नुहुन्छ। ल, तपाईँले आफ्ना शुभकामना शुभेच्छाहरू बाँड्नुहोला।
ओके, फर्स्ट अफ अल त यति स्विट भोइसमा प्रोग्राम चलाउनुहुन्छ, विशेष त सबैलाई मनोरञ्जन दिनुहुन्छ, विशेष विशेष प्रोग्राम लिएर आउनुभयो। विशेष त हजुरलाई नै ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला भन्न चाहे। लगायत हाम्रो टेक्निकलमा हुने मित्र लगायत हजुरको रेडियो अल स्टाफलाई ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला भन्न चाहे। मेरो घर फ्यामिली सबै सबैको लागि जति नै साथीहरूले प्रोग्राम सुनेर बसिरहनु भएको छ, उहाँहरू सम्पूर्ण साथीहरूलाई एकमुष्टमा ह्याप्पी तिज भन्न चाहे। र विशेष त आज जन्मदिन मनाउँदै हुनुहुन्छ आदरणीय गुरु सरलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना सर। हजुरले चालेको हरेक पाइलामा सफलतै सफलता मिल्दै जाओस्, साथमा ह्याप्पी तिज भन्दै छुटेर जान्छु।
हस्, ल, ओके, बाई। हामीसँग सरस्वती खत्रीजी हुनुहुन्थ्यो, कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँ कटोजोरबाट। उहाँलाई धेरै धेरै धन्यवाद सरस्वतीजीलाई। सरस्वतीजी जस्ता धेरै दिदीबहिनीहरूले हामीलाई सुनिरहनु भएको छ यति बेला। तपाईँहरू कै विशेष प्रस्तुति हो यो, विशेष गरी तपाईँहरू दिदीबहिनीहरूको यो महान चाडलाई अझ विशेष बनाऊँ भन्ने उद्देश्यले हामी यो तीज विशेष प्रस्तुतिमा तपाईँसँग जोडिरहेका छौँ। तपाईँहरूको शुभकामना शुभेच्छाहरू हामीले लिइरहेका छौँ। फोन गर्नुपर्छ तपाईँले 048400026मा। साथीहरूले हामीलाई शुभकामना शुभेच्छाहरू पनि पठाइरहनु भएको छ। म रामजी घिमिरे सबैजनालाई तीजको शुभकामना भन्नुभएको छ। त्यस पछाडि लक्ष्मण रैका मगरजीले सिन्धुली बिदिजोरबाट उहाँले हामीलाई अहिले चाहिँ भोजपुरमा छु म सुनिरहेको छु, सबैलाई तीजको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। तीजको सबै सबै साथीहरूलाई शुभकामना उहाँले व्यक्त गर्नुभयो। यति बेला फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो।
हजुर, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म निरा खड्का, यता खाँडादेवी माकादुमबाट।
ओके, माकादुमबाट निरा खड्का बोल्दै हुनुहुन्छ। निराजी, तपाईँको खबर के छ? तपाईँ के गर्दै हुनुहुन्छ यो समयमा?
हजुर, यतिखेर त म बसिरहेको छु भन्नुपर्छ है, हजुरको प्रोग्राम सुनेर बसिरहेको छु भन्नुपर्छ। मेरो खबर ठिक छ, हजुरहरूको के छ?
हजुर, मेरो पनि एकदम ठिकठाक छ निराजी। तीज विशेष प्रस्तुति तपाईँ सुनिरहनु भएको रहेछ, अघि नै म्यासेज पनि सेन्ड गर्नुभएको थियो, मैले पढि पनि सकेँ सँगै। अब यो तीज विशेष प्रस्तुतिमा हामी छौँ। तपाईँ आज व्रत बस्नु भएको छ छैन? तपाईँको तीज कस्तो भइराखेको छ?
हजुर, बस्न त बसेको छु होइन, अब मन्दिरहरू चाहिँ अब खासै अब जसो छ एक वर्षको लागि।
हजुर।
त्यही भएर मन्दिर चाहिँ गइँदैन, व्रत चाहिँ बसेको छु भन्नुपर्छ।
व्रत चाहिँ बस्नुभएको छ, मन्दिर चाहिँ गइन्न। ल ठिक छ, तपाईँले पनि चाहनु भएको कुराहरू पक्कै पनि पुरा हुन्छ, तपाईँको मनोकामना पुरा होस् भनेर हामी पनि कामना गर्छौँ र विशेष गरी तीजको आफ्ना शुभकामना शुभेच्छाहरू बाँड्नुहोला।
हस्, हुन्छ, अब सर्वप्रथम त दादाहरूको लागि नि भन्न चाहेँ। अनि अब सबै साथीहरू त धेरै हुनुहुन्छ, सबैलाई दिदी बहिनी दाइ के अरे भाउजू दिदी बहिनी आमाहरू सबैलाई तीजको धेरै धेरै शुभकामना, राम्रोसँग तीज मान्नु होला, सबैलाई तीजको धेरै धेरै शुभकामना भन्दै छुटेर गएँ।
हस्, ल छुट्छौँ, हस्, बाई। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो माकादुमबाट निरा खड्का। निराजीलाई धेरै धेरै धन्यवाद। निराजी आफ्ना शुभकामना शुभेच्छाहरू बाँडेर उहाँ पनि गइसक्नु भएको छ। तपाईँ धेरैभन्दा धेरै साथीहरूले हामीलाई सुनिरहनु भएको छ यति बेला। तपाईँहरूले पनि आफ्ना शुभकामना शुभेच्छाहरू तपाईँले बाँड्न चाहनुहुन्छ भने 048400026मा तपाईँहरूले फोन गर्दै आउनुभयो भने पक्कै पनि तपाईँको फोन लाग्छ अनि तपाईँहरूसँग हामी कुराकानी गर्छौँ। तपाईँको शुभकामना शुभेच्छाहरू हामी लिन्छौँ नै। तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ। हामीले स्ट्याटस पोस्ट गरेका छौँ। फेसबुक पेज छ हजुरको रेडियो, तपाईँले त्यहाँ गएर पनि आफ्ना कुराहरू लेख्नुभयो भने हामी ती तपाईँका शुभकामना शुभेच्छाहरूलाई पनि यहाँ पढ्नेछौँ। हामीलाई मिनकुमारी थामीजीले म पनि तीज विशेष प्रस्तुति सुनिरहेको छु, म रामेछाप डडुवाबाट सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु भन्नुभएको छ मिनकुमारीजी। Thank you तपाईँलाई। यति बेला फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो।
हजुर दाइ, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म यता रामेछापको हिमगङ्गाबाट समिता मगर।
हिमगङ्गाबाट समिता मगर बोलिरहनु भएको छ। समिताजी, के छ तपाईँको खबर?
हजुर, मेरो खबर सबै ठिकै छ। अनि दादा हजुरको के छ?
हजुर, मेरो पनि एकदम ठिकठाक छ, एकदमै फोन डिस्टर्ब छ जस्तो छ। अनि के गरिराख्नु भएको छ समिताजी?
हजुर, म बसी बसाइरहेको छु है।
बसी बसाइमा हुनुहुन्छ। तीज विशेष प्रस्तुति सुनिराख्नु भएको छ तपाईँ, तपाईँको तीज कस्तो भइराखेको छ?
हजुर, एकदम रमाइलो, राम्रो भइरहेछ।
राम्रो भइराखेको छ। हुन्छ ल, तपाईँ यो तीज विशेष प्रस्तुतिमा हुनुहुन्छ, व्रत बस्नु भएको छ छैन, के छ?
हजुर, म बसिरहेको छु है त।
बसिरहनु भएको छ। हुन्छ ल, तीज विशेष प्रस्तुतिमा आफ्ना शुभकामनाहरू पनि बाँड्नुहोला।
हस्, हुन्छ, सर्वप्रथम यति मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ हजुरकै लागि तीजको लाखौँ लाख शुभकामना। टेक्निसियन मित्र लगायत रेडियोलाई माया गरेर नजिक राखेर को कोले जुन जुन माध्यमबाट सुनिराख्नु भएको छ सम्पूर्णको लागि ह्याप्पी तीज भन्न चाहन्छु र मलाई प्यारी साथी अङ्किता ठकुरीको लागि मनिषा राउत, प्रेमिका बस्नेत, पवित्रा खड्का, मिनकुमारी, सरी, इच्छा थामीको लागि, निर्मला मगरको लागि ह्याप्पी तीज भन्दै छुट्टिन्छु दाइ,
हस् ल, ओके, बाई। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद फोन सम्पर्कको लागि। तपाईँ धेरैभन्दा धेरै साथीहरू फोन सम्पर्क मार्फत आइराख्नु भएको छ, म्यासेज पनि हामीलाई पठाइरहनु भएको छ। म एन्जेला भण्डारी सुनिरहेको छु दाई कार्यक्रम, मैले पनि सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु भन्नुभएको छ। एन्जेला भण्डारीजीले हामीलाई खाँडादेवी 9 पिङखुरीबाट शुभकामना पठाउनु भएको छ। सँगै म चाहिँ मिडिया प्रेमी सरोज भुजेल, म पनि सुनिरहेको छु तीज विशेष प्रस्तुति, सबै सबैलाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सरोजजी। यति बेला फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। हेलो, यति बेला फोन सम्पर्कमा हामीसँग कोही हुनुहुन्थ्यो तर उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि जोडिन चाहनुहुन्छ भने 048400026 मा फोन गर्न सक्नुहुन्छ। यही नम्बरमा फोन गर्दै आउनुभयो भने तपाईँहरूसँग हाम्रो कुराकानी हुन्छ नै। त्यही भएर यो तीज विशेष प्रस्तुतिमा हामी छौँ। तीज विशेष प्रस्तुति तपाईँहरूले यति बेला सुनिरहनु भएको छ। पूजामा व्यस्त हुनुहुन्छ होला धेरैजना, पूजा गर्नको लागि मन्दिरतिर जाँदै हुनुहुन्छ होला धेरै दिदीबहिनीहरू। यति बेला कोही हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो,
नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता सिन्धुली 3 कन्याबाट निर्मला मगर।
निर्मला मगर 3 कन्याबाट। निर्मलाजी, तपाईँको खबर के छ, के गरिराख्नु भएको छ?
मेरो खबर सबै ठिकै छ, म बसिरहेको छु।
हजुर,
बसिरहेको
ओके, बसिरहनु भएको छ। अनि तपाईँको तीज कस्तो भइराखेको छ?
राम्रै भइरहेछ भन्नुपर्छ।
आज व्रत बस्नुभएको छ?
नै, नबसेको, म अस्वस्थ छु, त्यही भएर।
अस्वस्थ हुनुहुन्छ। ओके, ल आफ्नो स्वास्थ्य अवस्थालाई हेरेर व्रत बस्नुपर्छ। ल आफ्नो शुभकामना शुभेच्छाहरू बाँड्नुहोला।
हजुर हुन्छ, स्पेसल दाइ हजुरको लागि र टेक्निकलमा रहनुभएको दाइको लागि र अघि भर्खरै फोन गर्ने साथी समिता मगरको लागि र अन्जिता ठकुरी, मनिषा मगर, मन्जु मोक्तान, मन्जु मगर लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि भयो भने छुटेर गयो। नमस्ते।
हस् ल, ओके, बाई। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद फोन सम्पर्कको लागि। आफ्ना शुभकामना शुभेच्छाहरू उहाँले बाँडेर गइसक्नु भएको छ। हामी तीज विशेषमा छौँ, केही समय हामी छ, अझै हामीसँग केही समय छ। हामी 10 बजीसम्म तपाईँहरूको माझमा रहन्छौँ। त्योभन्दा पछिका अन्य विभिन्न प्रस्तुतिहरूमा पनि हाम्रा सहकर्मी साथीहरू जोडिनुहुनेछ। तीज विशेष प्रस्तुति हाम्रो आज दिनभर जति पनि कार्यक्रमहरू प्रसारण हुन्छन् रेडियोबाट, ती सबै कार्यक्रमहरू तीज विशेष रहनेछन्। त्यही भएर तपाईँ पनि कुनै मठ मन्दिरतिर हुनुहुन्छ, तपाईँ कुनै मन्दिरमा जानुभएको छ भने पनि तपाईँले चाहिँ आफ्ना त्यो जुन मन्दिरमा हुनुहुन्छ त्यहाँको वस्तुस्थितिको बारेमा पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, त्यहाँको माहौलको बारेमा पनि हामीलाई जानकारी गराउनु होला भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। यति बेला कोही फोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हेलो, कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ तर उहाँको कुरा हामीले बुझ्न सकेनौँ, टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। धेरै धेरै धन्यवाद। तपाईँ जो साथी हुनुहुन्थ्यो फेरि डायल गर्नुहोला, फोन लाग्न सक्छ। सुषमा आले मगरजीले सबैजनालाई तीजको लाखौँ लाख शुभकामना भन्नुभएको छ, तीजको शुभकामना बाँड्नुभएको छ। सँगै आस्पेन कार्कीले पनि नमस्ते, म आस्पेन कार्की, म पनि कार्यक्रम सुनिराखेको छु काठमाडौँबाट, सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु भन्नुभएको छ। आस्पेनजी, thank you so much तपाईँलाई पनि। यति बेला फेरि फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न खोज्दै थिएँ, उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। केही छैन, फेरि पनि डायल गर्नुहोला साथीहरू, केही समय बाँकी छ भनेर मैले भनिराखेको छु। केही समय हामी तपाईँहरूसँग पक्कै पनि रहन्छौँ। विशेष गरी यो हाम्रो नेपाली हिन्दू नारीहरूको महान पर्व हामी यो तीजमा छौँ। तीज चाहिँ विशेष गरी हरितालिका तीजलाई चाहिँ यो शिवपुराणको हिमालय पुत्री पार्वतीको प्रसङ्गसँग जोडिने गरिन्छ। परापूर्वकालमा चाहिँ हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकौँ भनेर घोर तपस्या गरिन्। यद्यपि त्यो तपको विधि र तालिका चाहिँ नमिलेर उनको तपस्या चाहिँ सफल हुन सकेन। त्यसपछि जगतका पालनकर्ता भगवान विष्णुलाई पक्कै पनि आफ्नो समस्या कसरी सफल हुन्छ भन्ने कुरा थाहा छ भनेर पार्वतीले पहिले भगवान विष्णुको प्रार्थना गरेको र विष्णुले चाहिँ भगवान शिवलाई प्राप्त गर्न व्रत उपासना तथा पूजा विधिको सम्बन्धमा बेली विस्तार लगाएको पौराणिक कथन छ। अनि हरिले दिएको जानकारी अनुसार पार्वतीले कठोर व्रत बसेपछि भगवान शिव खुसी भएर चाहिँ प्रकट भएर त्यो चिताएको कुरा पुगोस् भनेर वर दिएको बताइन्छ। विशेष गरी हरि र तालिका अर्थात् यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा त्यो आराधना गरेर चाहिँ शिवलाई प्राप्त गर्न सफल भएकोले यस दिनलाई चाहिँ हरितालिका तीज भन्न गएको हो अथवा हरितालिका तीज रहन गएको हो भन्ने एउटा किंवदन्ती प्रचलन पनि छ है। विशेष गरी विवाहित अविवाहित सबै महिलाहरू आज व्रत बस्ने गर्छन्। विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको लामो आयुको कामना गर्दै व्रत बस्ने चलन छ भने अविवाहितहरूले चाहिँ एकदम राम्रो पति पाऊँ भन्ने चाहिँ आस्था राखेर व्रत बस्ने गरिन्छ। यति बेला कोही फोन सम्पर्कमा, उहाँसँग कुराकानी गरौँ। हेलो।
नमस्कार दाजु, ह्याप्पी तिज।
नमस्ते, तपाईँलाई पनि तिजको लाखौँ लाख शुभकामना। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म अस्मिता बस्नेत सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट अस्मिता बस्नेत। अस्मिताजी, तपाईँको खबर के छ, के गरिराख्नु भएको छ, तिजको माहौल कस्तो छ त्यता?
हजुर, तिजको माहौल त समग्रमा राम्रै छ, रमाइलो नै थियो दाइ हिजोसम्म चाहिँ। अब आज चाहिँ एकदमै बिहानैदेखि पानी परेर बर्बाद बनाइरहेछ है। अनि सुनाउनुहोस् न हजुरको के छ?
हजुर, हाम्रो एकदम ठिकठाक छ। त्यता पानी पर्यो है?
हजुर, बिहानैदेखि पानी परेको छ दाइ, पानी रहने जस्तै परेको छैन।
हजुर, के छ, व्रत बस्नु भएको छ आज?
छैन दाइ, मेरो लागि त कोही बसेका छन् कि म चाहिँ बसिनँ भन्नु पर्यो है।
ओके, ल तपाईँ चाहिँ व्रत बस्नु भएन। ल ठिकै छ अस्मिताजी, तिज विशेष प्रस्तुतिमा छौँ, आफ्ना शुभकामना शुभेच्छाहरू बाँड्नुहोला।
हजुर, सम्झिनु पर्दा त फर्स्ट अफ अल हजुरलाई नि ह्याप्पी तिज, हजुरको आफन्तजन मान्यजन प्रियजन लगायत हजुरको रेडियो होल युनिटलाई नै ह्याप्पी तिज भन्छु है।
हजुर।
अनि टेक्निकलमा सपोर्ट गर्नुहुने टेक्निसियन मित्रको लागि पनि अनि अभिलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। साथी पलपल अपेक्षा सेन्चुरी, नबिना थापा, अनिसा खाती, मनिषा खाती, सजिना पाखरिन, रिता घतानी, रामरिका लामिछाने, अनिता बस्नेत, त्यसै गरी लक्ष्मी वर्मा, सरिता वर्मा, विमल हायु लगायत सबै सबै साथीलाई ह्याप्पी तिज राम्रोसँग मनाउनु होला, विशेष आफ्नो स्वास्थ्यको पनि केयर गर्नुहोला भन्दै छुटिन्छु।
ओके, हस् ल बाबा अस्मिताजी, सोलुखुम्बुबाट अस्मिता बस्नेत हुनुहुन्थ्यो, उहाँ हामीसँग कुराकानी गरेर छुटिसक्नु भएको छ। अस्मिताजीलाई धेरै धेरै धन्यवाद, आफ्नो शुभकामना शुभेच्छाहरू उहाँले बाँडिसक्नु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, तिज विशेष प्रस्तुति हो। तिज विशेष प्रस्तुति यति बेला तपाईँहरूले हामीलाई इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन सँगै मोबाइलका एप्लिकेसन मार्फत सुनिरहनु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको यो विशेष प्रस्तुति तिज विशेषमा हामी तपाईँहरूसँग छौँ। प्रकाश थापाजीले म पनि सुनिरहेको छु, सबैजनालाई तिजको धेरै धेरै शुभकामना भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। आफ्नो शुभकामना शुभेच्छा उहाँले बाँडिसक्नुभयो। यति बेला फेरि फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म एन्जेला भण्डारी बोल्दैछु है, यता खाँडादेवी गाउँपालिकाबाट।
ओके, खाँडादेवी गाउँपालिकाबाट एन्जेला भण्डारीजी बोलिरहनु भएको छ। एन्जेलाजी, तपाईँको खबर के छ, के गर्दै हुनुहुन्छ?
एकदम ठिकै छ दाइ, बसिरहेको। अनि दाइको के छ?
हजुर, एकदम ठिकठाक छ हाम्रो खबर पनि। अनि के छ, तपाईँलाई कतिको तिज लागेको छ, तिजको माहौल कस्तो छ त्यता?
तिजको माहौल एकदम रमाइलै छ है दाइ, यतातिर ठिकै छ भन्नुपर्छ।
व्रत बस्नुभएको छ?
छैन नि दाइ।
बस्नु भएन? ओके, ल ठिक छ, तपाईँले व्रत बस्नु भएको छैन तर पनि तपाईँको मनको इच्छा पुरा होस्, हामी यही कामना गर्छौँ र आफ्ना शुभकामना शुभेच्छाहरू पनि बाँड्नुहोला है।
हजुरलाई तिजको धेरै धेरै शुभकामना भन्छु र मम्मी बुबा भाइ बहिनीहरू सबैलाई भन्छु र बहिनी केटिएमतिर छ बहिनीहरूलाई भन्छु र बहिनी यहीँ सुन्दैछ अरिना भण्डारीलाई र मलाई जसले एन्जेला भण्डारी भनेर चिन्नुहुन्छ सबैलाई भन्दै छुटिन्छु है दाइ, नमस्ते।
ओके, हस् ल बाई। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो एन्जेला भण्डारीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। एन्जेला कुराकानी भइसकेको छ, उहाँले आफ्नो शुभकामना शुभेच्छाहरू बाँडेर गइसक्नु भएको छ। अब थोरै समय बाँकी छ, एकजना साथीसँग कुराकानी गर्न सक्छौँ हामी, पक्कै पनि उहाँसँग कुराकानी गर्छौँ। त्योभन्दा पछि हामी छुट्नुपर्छ, अर्को प्रस्तुति फेरि सुरु हुन्छ। यति बेला कोही हुनुहुन्छ? हेलो।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट सुजाता लामगादे।
सुजाता लामगादे बोल्दै हुनुहुन्छ। सुजाताजी, तपाईँको खबर के छ भन्नुहोस् त?
मेरो खबर एकदमै राम्रो रमाइलो छ भन्नुपर्छ। अघि बिहान पानी परिरहेको थियो, अहिले एकदमै धुम्म धुम्म भइरहेको छ। अनि दाइ लगायत मन्थलतिर के कस्तो छ?
हजुर, यतातिर पनि सुजाताजी एकदमै ठिकठाक छ। रामेछाप बजारमा छौँ हामी, यतातिर पानी पर्ला जस्तो भइरहेको छ, मौसम त्यति राम्रोसँग खुलिराखेको छैन आज। अनि धेरै दिदीबहिनीहरू मन्दिरतिर गइरहनु भएको छ, तिजको माहौल एकदमै तातिएको छ यतातिर। एकदम समग्रमा यस्तै हो, तपाईँकोतिर जस्तो छ यता पनि त्यस्तै छ। अनि के छ, आज व्रत बस्नुभएको छ?
नै, आज व्रत बसिनँ भन्नुपर्छ है।
बस्नुभएको छैन?
हजुर।
ल हुन्छ, आफ्ना शुभकामना शुभेच्छाहरू चाहिँ बाँड्नु होला है।
हजुर हुन्छ, स्पेसली त दाइ हजुरको लागि, त्यसै गरी हजुरको एफएम होल युनिटको लागि विशेषको धेरै धेरै शुभकामना भन्छु र मलाई सुजाता लामगादीबाट परिचित अपरिचित जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना भन्दै छुट्टी जान्छु है त।
हस्, धेरै धेरै धन्यवाद सुजाता लामगादेजी, हामीसँग सिन्धुलीबाट कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँ छुटिसक्नुभएको छ, उहाँलाई धन्यवाद। एकजना साथीसँग कुराकानी गर्न समय रहेछ अझै हामीसँग, एकजना साथीसँग कुराकानी गर्छौँ हामी। आउनुहोला 04840026 048 40 00 26, तपाईँ फोन डायल गर्नुहोला यही नम्बरमा।
तपाईँसँग हामी कुराकानी गर्छौँ। जो आउनुहुन्छ एकजना साथीसँग कुराकानी गर्छौँ, त्योभन्दा पछि हामी जानुपर्ने हुन्छ। हामीले धेरै साथीहरूले हामीलाई यति बेला सुनिरहनु भएको छ, म्यासेज पनि लेखिरहनु भएको छ। तपाईँहरूले जति साथीहरूले हामीलाई म्यासेज सेन्ड गरिरहनु भएको छ, ती सबै साथीहरूको हामीले म्यासेज पनि पढिरहेका छौँ है। अन्य अन्य तीज विशेष प्रस्तुतिहरूमा पनि तपाईँहरूले आफ्ना शुभकामना शुभेच्छाहरू राख्न सक्नुहुन्छ। यो तीज विशेष प्रस्तुतिमा जो जो साथीहरूको फोन लागेन, जो जो साथीहरूले आफ्ना शुभकामना शुभेच्छाहरू पठाउन पाउनु भएन, उहाँहरूले पक्कै पनि अन्य हाम्रा तीज विशेष प्रस्तुतिहरूमा पनि जोडिएर आफ्ना शुभकामना शुभेच्छाहरू राख्नुहोला भनेर पनि मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब हामी अन्तिममा छौँ, जानुपर्छ। यो तीज विशेष प्रस्तुति तपाईँहरू जो जो साथीहरूले सुन्नुभयो, सबै सबैलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हाम्रो महिला दिदीबहिनीहरूको महान पर्व हो यो तीज। यो तीजलाई तपाईँहरूले राम्रोसँग मनाउनुहोला, खुसी साटासाट गरेर तपाईँहरूले मनाउनुहोला, तपाईँहरू रमाउनुहोला, हामी यही आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले चाहिँ आज व्रत बसेर जे कुरा माग्नुहुन्छ ती सबै कुराहरू पुरा हुन् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ भन्दै अब यो तीज विशेष प्रस्तुतिबाट हामी जानुपर्छ। मलाई प्राविधिक रुमबाट सहयोग गर्नुभयो श्री राजजीलाई धेरै धेरै धन्यवाद। यो प्रस्तुतिबाट म राजन पनि बिदा हुन्छु। अन्य अन्य प्रस्तुतिमा अन्य अन्य साथीहरू जोडिनुहुनेछ। हवस् त, नमस्ते। तपाईँलाई तीजको धेरै धेरै शुभकामना।